नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजलाई अपराध रहित बनाउने अभियानमा हामी निरन्तर जुटिरहेका छौँ। हामी समाजमा हुने विभिन्न खाले आपराधिक घटनाहरूलाई मसिनोसँग चिरफार गर्छौँ र देखाउँछौँ तपाईँहरूलाई। हरेक हप्ता हामी नयाँ नयाँ कुराहरू तपाईँहरूलाई देखाउँदै आएका छौँ। हामी यति बेला निरन्तर चर्चामा रहेको 33.5 किलो सुन प्रकरणका नयाँ रहस्यहरू तपाईँहरूलाई देखाउँदै गएका छौँ। आज पनि हामीले यस कार्यक्रममा केही रहस्यहरू समेटेका छौँ। आजको कार्यक्रममा समेटेका छौँ निकै चर्चामा रहेको 33.5 किलो सुन, 33.5 किलो सुनसँगै जोडिएको सनम शाक्यको हत्या। यी दुवै प्रकरणमा कस कसको संलग्नता छ भन्ने विषयमा प्रहरी अनि गृह मन्त्रालयले गठन गरेको समिति सक्रिय रहेको छ। एकपछि अर्को तथ्यहरू फेला पर्दै गएका छन्। त्यसले यसका मुख्य अभियुक्तहरूको मनमा ढुकढुकी बढाएकै छ। पछिल्लो पटक प्रहरी दुईटा अर्थात् प्रहरी सिनियर अधिकृत र अपरेसनमा पुगेको अधिकृतका बीचमा एउटा संवाद भयो। गोरे समाउने अथवा गोरेलाई इन्काउन्टर गर्ने, अर्थात् गोरेलाई समाइन्थ्यो कि मारिन्थ्यो। हेर्नुहोस् जस्ताको तस्तै।
33.5 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्यको हत्या अभियोगका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीको निम्तोमा सनम शाक्यको लास व्यवस्थापन गर्न प्रहरी सहायक निरीक्षक बालकृष्ण सञ्जेलको योजनामा धरान पुगेको महानगरीय अपराध अनुसन्धान महाशाखाका टोलीका प्रमुख प्रजित केसी र महाशाखा प्रमुख दिवेश लोहनीबीच गोरे समाउन यस्तो योजना बनेको थियो।
प्रजित। हेलो।
त्यो अर्को त्यो मेन केटालाई त्यो इन्डिया गएको छ भन्छ सर यसले, होइन हजुर? अनि उताबाट मगाउ बोलाउ भनेको छ, यसले बोलाउँछु भन्दैछ। अनि त्यसो भए उताबाट आउने भनेदेखि हामी यहाँ किन बस्ने, अर्कोतिर जाउँ भनेर इटहरीतिर जाने भनेर भनेको छौँ सर हामीले यसलाई। अनि इटहरी जाने भनेपछि अब हाम्रो गाडी पनि लानुपर्छ। अनि मैले के भनेको छु भनेदेखि अब तिम्रो यो गाडी मात्रै लग्यो भनेदेखि शङ्का हुन्छ, म यहाँ पुलिसलाई आज यतातिर आएको, इटहरी जानुपर्ने भयो, इटहरीसम्म छोडिदियो भनेर पुलिसको गाडी मगाउँछु भनेको छु। त्यो गाडी हाम्रै भइहाल्यो। अनि त्यहाँ उर्लाबारीबाट पनि त्यो केटाहरू त्यहीँ मगाउने सर,
इटहरीमा?
इटहरीमा सर। अनि यसलाई पनि लिएर जाउँ सर।
इटहरीमा भन्दा उर्लाबारीबाट मगाउनुपर्छ भने हामी उर्लाबारी नै उर्लाबारी मोरङ पऱ्यो होइन?
हजुर सर, हो।
अब हाम्रो इटहरीको त्यहाँको पुलिसले हामीले केही पनि भनेको छैन। हामीलाई सहयोग गर्ने भने कि मोरङको कि उसको हो।
हजुर सर, हजुर।
यसलाई कुटेर पहिला मारेको फर्स्ट क्राइम सिन पनि मोरङै हो नि त।
मोरङ हो सर, उर्लाबारीतिर
मोरङ भनेपछि उर्लाबारीतिर हो भनेपछि त्यो उर्लाबारीमा जाउँ होइन, त्यहीँ बोल्नु त्यो केटाहरूलाई पनि त्यतातिर साइड पनि पर्छ, त्यहाँ ठिक हुन्छ भनेर त्यहाँनिर गर्ने।
सर। गाडीमा तेल एक लाइन मात्रै सर, अरू कुनै पनि खुलेको छैन यहाँ अहिले। त्यो उर्लाबारीसम्म पुग्छै पुग्दैन यहाँबाट। उर्लाबारी कति किलोमिटर छ कुनि यहाँबाट?
उर्लाबारी इटहरी नै 18 किलोमिटर होला त्यहाँबाट।
हजुर त्यस्तो छ। अब यसमा 8-9 लिटर जति होला त्यसरी तेल यसको।
9 लिटर भने त पुगिहाल्छ नि, 9 लिटर भने 10को दरले 90 किलोमिटर जान्छ, पुग्छ।
पुग्छ होइन हजुर? भनेपछि लैजाउँ सर यसलाई उर्लाबारी?
उर्लाबारी लग्यो।
उर्लाबारी
उर्लाबारी लगेपछि फर्स्ट क्राइम सिन त्यही हो।
दुईवटा केटालाई लिनु पऱ्यो। त्यो मेन केटा कन्फर्म भएन सर त्यसो गर्दाखेरि फेरि।
यता र उता किन गर्ने, गाडी चाहिँ धरानमै पुगिहाल्यो, धरानमै गर्ने।
त्यो भोलि त्यसलाई हान्नु पऱ्यो भनेदेखि त धरानमै हान्नुपर्छ, त्यही यता माथि जङ्गलतिर लगेर हान्नुपर्छ।
त्यो सबभन्दा त्यसलाई हान्ने सबभन्दा राम्रो ठाउँ भनेको
सर।
त्यही हो कि त्यो धरानको अघि मैले भनेको ठाउँतिर राख्ने, त्यो पुलिसको नजरबाट त्यहाँ ठाउँ त्यहाँ राख्ने गाडी।
सर, यतातिर होटलमा राख्ने सर?
म त्यसलाई केटालाई के भन्नु पऱ्यो अहिले भने हामी होटलमा बसौँ।
सर हजुर। मान्छे बोलाउँ भन्ने सर?
होटलमा बसौँ, मान्छे बोलाउँ, होटलमा बस्नु केही पनि नगरौँ भनेर त्यसलाई लिएर होटलमा जाउँ पहिला होइन।
सर सर
अनि गाडी लगेर त्यही अघि मैले भनेको ठाउँको छेउछाउतिर राखौँ।
हजुर
अनि लोकल पुलिसले सेक्रेटली चाहिँ ल यो गाडीलाई चाहिँ वाच गरेर बस्छौँ।
सर, गाडी त यहीँ भए पनि फरक पर्दैन सर, त्यसो भए त यहीँ नजिकै छ पुलिस होइन हजुर?
ठिक छ।
यहाँबाट 100 मिटरमा पुलिस छ, त्यहाँ म भन्छु त्यसलाई।
त्यहाँ लोकल पुलिसलाई पनि एकजना मात्रै सिभिलमा वाच गरेर राख्ने हो।
हजुर
त्यहाँको डिएसपीलाई भनेर एउटा एकजना मात्र सिभिलमा पठाइदिने यहाँ फलानामा भनेर बोलाउँदो बिट अगाडि एकजना सिङ्गल पठाइदियो भनौँ होइन।
सर
त्यसले सिङ्गल आउँछ अनि त्यसलाई चाहिँ नभए त्यो डिएसपीलाई के भनौँ भने त्यो यति नम्बरको गाडी त्यो पार्किङमा छ, हामी यहाँबाट हिँड्यौँ।
सर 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 नभए हामी तिनजना छ सर, पाले पाले हामी नै बस्छ सर।
एकजना त्यसले सुन न, मैले अर्को हाम्रो चाहिँ त्यहाँबाट गाडी मुभ गराउने भनेर त्यसलाई दोहोरो बनाउनलाई हो नि त।
हजुर हो,
दोहोरो त जहाँ पनि गर्नु भइहाल्छ नि, गाडी त्यहाँ राख्यो होइन, अनि हामीले यसलाई खोज्दै जाने क्रममा कुनै ठाउँमा भेट्यौँ त्यहाँ हामी सिक्यो त।
लास यहीँ छ, गाडीमै छ, अरू कसैलाई थाहा छैन।
लास गाडीमा छ, लास गाडीमा छ ल।
त्यो पनि लिएर गइन्छ, त्यो पनि लिएर गइन्छ, लास निकालिन्छ होइन सर? अनि त्यहाँ हान्ने त हो हामीले त।
त्यही भएर अहिले किन होस् होइन, यताउता नचाउ शङ्का गर्ला त्यसले। त्यसलाई के भन्नु भने तँ चाहिँ हामीसँग होटलमा जाउँ, यतै यताउता लिएर बोकेर नहिँड्नु, यताउता बोकेर हिँड्ने झन्झट हुन्छ। यहीँ धरानमै अहिले कतै एउटा होटल खोजेर होटलमा बस्छु, गाडीमा लक गरेर हिँड्नु छोडिदिउँ, के फरक पर्दैन। अनि पछि त्यो आएपछि हामी बिल भइसकेपछि अहिले के गर्नुपर्छ गरौँला भनेर त्यसलाई त्यहाँबाट हटाउँ होइन, एउटा होटलमा लिएर तिमी त्यो केटा गएर होटलमा मजाले आरामले बस्छ।
हजुर
त्यो केटो नभाएको छ है, त्यो भाग्यो भने फेरि हामीलाई कोही पनि हुँदैन हामीसँग।
हजुर सर, हजुर भाग्दैन सर, सँगै हुन्छ अब,
अनि त्यसलाई होटलमा गएर बस्नु होला होइन, हामी त्यता गएर एउटा होटलमा होटलमा बसौँ,
कन्फिडेन्समै छ यो। हजुर हजुर, सँगै सुत्ने हो सर गएर अब।
गएर सँगै सुत्नु पनि भएन फेरि, त्यो बोलाउनु पऱ्यो, डिल गर्नु पऱ्यो। अनि त्यो केटाहरूलाई, त्यो दुईजना उर्लाबारी केटाहरूलाई भने पनि जसरी पनि ल्याउनु पऱ्यो, उर्लाबारी मान्छे पठाएर ल्याउने कि जे गर्नुपर्छ गर्नु पऱ्यो नि होइन।
हुन्छ सर, हुन्छ।
अनि त्यो गाडीमा चाहिँ फोन गरेर डिएसपीलाई चाहिँ त्यो गाडी मान्छे पुलिसले त्यहाँ लोकल पुलिसलाई नलगाए एउटा सिभिलमा कोही मान्छेलाई त्यो गाडी त्यहाँ छ, त्यो गाडी त्यहाँ वाच गरेर बसिरहेको भनेर भन्नु अनि एउटा केटा लगाइदिनु, त्यो गाडी त्यहाँबाट मुभ गर्नु होस्, एउटा सिभिलमै कसो केटाले वाच गरेर बस्नु भनेर लगाइदिनु होइन।
हजुर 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 हजुर
त्यो गाडीभित्र चाहिँ त्यस्तै सँगै सोध्ती छ, त्यो चाहिँ अहिले एकछिन गर्नु भनेर डिएसपीलाई त्यतिसम्म भनिदिइराख्ने होइन।
हजुर
हामी चाहिँ अब सस्पेक्ट बदमासहरूलाई सस्पेक्टहरूलाई समाउनुपट्टि लागिरहेको छौँ, तिमीलाई सहयोग चाहियो भने भन्छु भने त्यो डिएसपीलाई त्यति भनिदिएर तिमीले चाहिँ त्यो मान्छे लिएर कोठामा ल्याएर गएर होटलमा गएर बसेपछि, अनि होटलमा बसेपछि त्यसलाई चाहिँ आइज यहाँ भनेर छिटो बोलाउनु पऱ्यो भनेर भन्नु, त्यो गुर्लाबारी केटालाई बोलाउनु आउने, यसलाई पनि बोलाउनु आउने।
हजुर हजुर सर हजुर
अनि यो एउटा मात्रै समातेर भएन, अरू पनि समाउनु पऱ्यो सस्पेक्ट होइन।
हजुर सर,
त्यो कारणले गर्दाखेरि चाहिँ त्यो यिनीहरू चाहिँ भाग्नु भएन, त्यसरी मिलाउनु पऱ्यो है त।
हुन्छ सर, हुन्छ।
डिल गरौँ ल।
हजुर हजुर।
प्रहरी अधिकृतले गरेको यो संवादले तपाईँहरू सहजै अनुमान गर्न सक्नुहुन्छ सुन प्रकरणमा कस कसको संलग्नता थियो र प्रहरीको अनुसन्धान कसरी अगाडि बढेको थियो। यस पछाडि प्रहरीको अनुसन्धान गोरे र गोरेसँगै जोडिएको एमके अर्थात् मोहन कुमार अग्रवालमा अड्कियो। त्यस पछाडि अनुसन्धानमाथि प्रश्न उठ्न थाल्यो र प्रहरीको क्षमतामाथि पनि प्रश्न उठ्यो। त्यसपछि गृहमन्त्री जङ्गिए। गृहमन्त्री जङ्गिएपछि फेरि समिति सक्रिय बन्यो। समितिले के के गर्यो र गृहमन्त्री किन जङ्गिए देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ 33.5 किलो सुन प्रकरण। सुन प्रकरणको अनुसन्धान गोलमोल आयो, ढलमलियो, ठुला माछासम्म पुग्न सकेन। त्यसपछि गृहमन्त्री रामबहादुर बादल चर्किए, अर्थात् उनले भने अब म ठुलै माछा समाउँछु। त्यसपछि शिथिल बनेको गृह मन्त्रालयको समिति सक्रिय बन्यो र पुग्यो एमके अग्रवाल अथवा मोहन कुमार अग्रवालको घरमा। त्यो घरमा पुगेपछि समितिले के के गर्यो र 18 घण्टाको अनुसन्धानमा के के फेला पार्यो हेर्नुहोस् यो रिपोर्ट।
चर्चामा रहेको सुनकाण्ड बिस्तारै सेलाउँदै गएको छ। सुन तस्करीमा संलग्न ठूला माछा अर्थात् सुन तस्करीका मुख्य अभियुक्तसम्म पुग्ने छाँट देखिएको छैन। यातायातको सिन्डिकेट हटाएर चर्चामा आएका गृहमन्त्री रामबहादुर थापाले सुन तस्करी नियन्त्रण गर्ने प्रतिबद्धता जनाएर गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेलको संयोजकत्वमा समिति गठन नै गरेर अगाडि बढेका थिए। तर समिति र प्रहरीको अनुसन्धान गोरे र एमके भन्ने मोहन अग्रवाल वरिपरि घुमिरहेको छ। यतिबेला सुन तस्करी भरियाहरूले आफै आफै जिल्ला अदालतमा आत्मसमर्पण गरिरहेका छन्। सुन काण्डमा संलग्न रहेका वरिष्ठ प्रहरी उपरीक्षक श्याम खत्री र डेभिड भन्ने छिरिङ वाङदेल घलेले आत्मसमर्पण गरेका छन् भने एमके भन्ने मोहन अग्रवाल अझै प्रहरीको घेरामा परेका छैनन्। प्रहरी र समितिले एमके भन्ने मोहन अग्रवाल भारतमा छ भन्ने पहिचान भएको दावी गरेको छ, तर समात्न सकेको छैन। नेपालमा सुन तस्करीमा गोरेको समूह मात्रै सक्रिय थियो त भन्ने प्रश्न उठ्न थालेको छ। प्रहरीका पूर्व अतिरिक्त महानिरीक्षक, राजनैतिक दल अनि ठूला व्यापारीले सुन तस्करी नेपालको परम्परागत पेसा भनेका छन्। उनीहरू नेपालमा एक दर्जनभन्दा बढी समूहले सुन तस्करी गर्ने गरेको प्रहरीको अनुसन्धानबाट भेटिएको बताउँछन्। गृहमन्त्री थापाको प्रतिबद्धतापछि हौसिएको नेपाली समाज र पूर्व प्रहरी अधिकारीहरू अहिले समितिको गतिविधिले निराश बनेकै बेलामा गृहमन्त्री थापाले पत्रकार सम्मेलन गरेर 33.5 केजी सुन गायब प्रकरणबाट सुरु भएको अनुसन्धान ठूला माछाको नजिक पुगेको दावी गरिरहेका छन्।
माछा मार्ने काम जारी छ, यसमा अनुसन्धान जारी छ र यसमा भुरा अथवा मजौला माछाहरू अहिले परेका छैनन्, त्यस कारणले अनुसन्धान जारी छ। त्यस कारणले अब आशा गरौँ ठुला माछा पनि पर्न सक्छन्, पर्नुपर्छ। त्यस कारणले यो अहिले अनुसन्धान जारी छ। अहिले यो मुद्दा पनि दर्ता भएको छ र अब हिजोसम्मको तपाईँले सुन्नुभएको होला, एकजना माछा फेरि परेको छ, राम तिवारी के के भन्ने, त्यस कारणले यो माछा मार्ने काम जारी छ।
उता गृहमन्त्रीले पूर्व अधिकारीहरूले घटनाको छानबिन गर्न गठित समितिले त्रुटिपूर्ण रहेको टिप्पणीलाई संकेत गर्दै गृहमन्त्रीले छानबिनलाई प्रभाव पार्ने र तस्करलाई संरक्षण गर्ने प्रयत्नको रूपमा लिएको बताएका छन्। गृहमन्त्री थापाले अब ठूला माछा पनि समातिने बताएपछि थप सक्रिय बनेको छानबिन समितिले मुख्य अभियुक्तहरूको खोजी कार्य तीव्र पारेको छ। हराएको भनिएको 33.5 किलो सुन र त्यसमा लगानीकर्ता मोहन बहादुर अग्रवालको घरमा समेत छापा मारेको छ। सुनसरीका अग्रवाल केही समय यता काठमाडौँको दिल्ली बजारको यो घरमा बस्दै आएका थिए। यही घरमा शुक्रबार समितिले छापा मारी 30 लाख रुपियाँ नगद, 4 किलो चाँदी र 16 तोला सुन, सुन बोक्ने कालो रङको ज्याकेट, सुन बोक्ने बट्टा, चेकबुक लगायतका सामान बरामद गरेको छ।
तपाईँले देखिराख्नु भएको यो घर मोहन कुमार अग्रवालको हो। सुनसरीका स्थानीय बासिन्दा अग्रवाल विगत लामो समयदेखि काठमाडौँको दिल्ली बजारमा रहेको यो घरमा बस्दै आएका थिए। 33.5 किलो सुनकाण्डका मुख्य अभियुक्त भनिएका चुडामणि उप्रेती अर्थात् गोरेले हराएको भनिएको 33.5 किलो सुनको लगानीकर्ता मोहन कुमार अग्रवाल भएको बताएका थिए। सोही बयानका आधारमा गृह मन्त्रालयको विशेष छानबिन समितिले अग्रवालको खोजी कार्य तीव्र पारेको थियो। शुक्रबार मात्रै गृह मन्त्रालयको छानबिन समितिले यो घरमा छापा मारेर महत्त्वपूर्ण कागजातको साथै ठुलो परिमाणमा पैसा र सुन समेत बरामद गरेको जनाइएको छ।
अग्रवालको यो घरमा सुन बोक्ने र ओसार प्रसार सम्बन्धी तालिम पनि दिने गरेको अनुसन्धानमा खुलेको छ। सुनकाण्ड सार्वजनिक भएपछि अग्रवालकी श्रीमतीले घरमा भएका अरू सुन र नगद लिएर भागेको हुन सक्ने अनुमान टोलीले गरेको छ। प्रहरीले अग्रवालले प्रयोग गर्ने गरेको बा 10 च 282 नम्बरको कार समेत बरामद गरेको छ। यसअघि पूर्वपक्षका लागि थुनामा रहेका अधिकांशले माघ 9 गते विमानस्थलबाट हराएको सुनमा अग्रवालको लगानी रहेको बयान दिएका छन्।
गृहमन्त्री चर्किएपछि एमकेको घरमा पुगेको समितिले अनुसन्धानमा केही सामग्रीहरू फेला पार्यो र केही रहस्यहरू पनि खुलेको छ। तर अनुसन्धानको टोली र प्रहरी एमकेसँग पुग्छ कि पुग्दैन त्यो माथि अझै शङ्का उठ्न थालेको छ। पक्कै आशा गरौँ प्रहरी एमकेसम्म पुग्नेछ। तर यति बेला फेरि चर्चामा उठेको छ गोरेको सुरक्षा। गोरेको सुरक्षा कस्तो छ देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ 33.5 किलो सुन प्रकरण अथवा गोरे र एमके समूहको सुन तस्करीका बारेमा। यति बेला गोरे प्रहरीको नियन्त्रणमा होइन, अदालतको आदेशमा कारागारमा छ। ऊ कारागार जानु अर्थात् प्रहरीकोमा आत्मसमर्पण गर्नुको पछाडि एउटै मकसद थियो र भन्ने गरेको थियो, म बाहिर अवस्था सुरक्षित भइन, त्यस कारणले म कारागार जान तयार छु। आउनुहोस् हेरौँ कारागारमा गोरेको सुरक्षा व्यवस्था कस्तो छ।
33.5 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्यको हत्या अभियोगका मुख्य अभियुक्त गोरे भनिने चुडामणि उप्रेतीलाई अहिले यो कारागारमा राखिएको छ। गोरेले सुरक्षा व्यवस्थाको आज मात्रै होइन, सुरुदेखि नै प्रश्न उठाउँदै आएका छन्। सुन काण्डको अनुसन्धान र सुरक्षाको विषयमा सबैको चासो छ। गोरेलाई राखिएको कारागारमा सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ। गोरेको सुरक्षामा नेपाल प्रहरीदेखि सशस्त्र प्रहरीको उच्च सुरक्षा घेरामा राखिएको छ। 38 क्विन्टल सुन नेपाल भित्र्याउने गोरे बस्ने स्थानमा अहिले मुसा पनि छिर्न नसक्ने गरी सुरक्षा व्यवस्था मिलाइएको छ। कारागारमा गोरेको व्यवहार र सुरक्षा व्यवस्था कस्तो छ त?
अहिले त अवस्था अरू भाइहरू जसरी बस्नु भएको छ, अरू दाईहरू जसरी बस्नु भएको छ, नर्मल्ली खाना खाने, नर्मल्ली चाहिँ सबै चिज गर्ने, अहिले राम्रै छ। सुरक्षाको विषयमा पनि त्यस्तो केही उहाँले भन्नुभएको छैन। अब अहिले त्यस्तो समस्या त छ जस्तो मलाई लाग्दैन। मैले पनि कुरा गर्दाखेरि त त्यस्तो केही पनि छैन। म स्वास्थ्य परीक्षणको हिसाबले म भित्र मैले उहाँसँग भेटेको थिएँ। स्वास्थ्य पनि राम्रो छ, खाना पनि राम्ररी खाइराख्नु भएको छ, सुताइ पनि राम्रो छ, सबै चिज नर्मल्ली छ, हिँडडुल पनि उहाँ राम्रो गरिराख्नु भएको छ। त्यस्तो केही पनि छैन। उहाँको स्वास्थ्य अवस्था राम्रै छ। अन्य अवस्था पनि अरू भाइहरू अरू दाईहरू सरह नै उहाँ बस्नु भएको छ। सुरक्षा त सबैको सुरक्षा हुन्छ। भेट्न आउने मान्छेहरूलाई हामी उहाँहरूको चाहिँ सुरक्षाले सबै परीक्षण गरेर चेक जाँच गरेर मात्रै हामी भेट्न दिन्छौँ भित्र। जसलाई पाए त्यसलाई भित्र छिर्न पनि दिँदैनौँ, भेटघाट पनि हुँदैन। अरू कोही सरह उहाँहरूलाई पनि भेट्नुहुन्छ, त्यस्तो त छैन, भन्नु पनि भएको छैन। सुरक्षा त भित्र राम्रो छ मलाई लागेको छ।
त्यही त, गोरेलाई नै भनेर स्पेसल सुरक्षाको व्यवस्था।
छैन, छैन, त्यस्तो छैन, त्यस्तो चाहिँ छैन। तर भित्र त ड्युटी हुन्छ, भित्र आन्तरिक प्रशासनको पनि त सुरक्षा हुन्छ, भित्रको सुरक्षा राम्रो छ।
अन्य 29 जनालाई सुनसरीको झुम्का कारागारको ब्लक ए र बीमा राखिएको छ। एसएसपी श्याम खत्रीले सुनसरीको झुम्का कारागार स्थानान्तरणको माग गर्दै निवेदन दिएपछि कारागार प्रशासनले खत्रीलाई मोरङबाट सुनसरीको झुम्का कारागारमा स्थानान्तरण गरेको थियो। प्रहरीका उच्च अधिकारीहरूलाई कसरी राखिएको छ त झुम्का जेलमा?
अवस्था अब सामान्य नै भन्नुपर्छ होइन। प्राय अब सम्पूर्ण मुद्दाको कैदीबन्दीहरू नै रहन्छन् खासमा। त्यसमा पनि अहिले तपाईँले जान्न खोज्नुभएको होला, अब यो चर्चित सुनकाण्डका प्राय सबै जिल्ला मोरङले पठाएका मान्छेहरू यहीँ रहेका छन्। अब यसमा यहाँ चाहिँ अब प्राय सबै कैदीबन्दीहरूलाई काममै इङ्गेज गराउने, जस्तै हस्तकला, मुढा अनि फर्निचर पनि सामान्य चलिरहेछ होइन। अनि भित्र यातना रहित तरिकाले चलाउने अनि मान्छेलाई सम्झाइ बुझाइ गर्ने, कैदीबन्दीहरूलाई गरेर शान्तपूर्वक वातावरणमा नै राखिने गरेको छ। त्यस्तो त अब हामीले उस जानकारी अनुसार होइन फराक छ बस्नलाई, खेलकुद मैदान सहित छ, सफा सुग्घर छ। ल यही कारणले नै यहाँ बढी मान्छे बस्न रुचाउँछन् होला जस्तो लाग्छ।
सुनकाण्डमा मुछिएका उच्च प्रहरी अधिकारी र अन्य अभियुक्तहरूले किन झुम्का जेल नै रोजे?
यसमा दुई चारवटा कुराहरू पर्छन्। विशेष गरेर यहाँको भौतिक सुविधा सम्पन्न छ, पानीको अभाव छैन र बसाइ सफा सुग्घर छ। अर्को खेलकुदका विभिन्न सुविधाहरू उपलब्ध छन्। पत्र पत्रिका जति पनि पत्र पत्रिका छन् त्यो टाइममै उपलब्ध हुन्छ र यहाँ व्यवस्थापन गर्न त्यति गाह्रो छैन, जो कि अन्य कारागारबाट बसेर आउने कैदीबन्दीहरूलाई थाहा छ अन्य ठाउँ साँघुरो छ या त कुनै किसिमले आफ्नै किसिमको समस्या होला। तर यहाँ आउने बित्तिकै ऊ गल्ती गरिहाल्यो भने पनि हामीले शारीरिक या त मानसिक यातना दिनै पर्दैन। तँलाई त्यही कारागार पठाइदिन्छु भन्दाखेरि ऊ हात जोडिहाल्छ, दाइ म जान्न, बरु यही कारागार राखिदिनुहोस्, नखाई बस्न सक्छु भनेर। त्यो स्थिति छ। त्यसो हुनाले हामीलाई व्यवस्थापन गर्न त्यति गाह्रो छैन। र बाहिरी यो निजामती प्रशासनदेखि लिएर सुरक्षा व्यवस्था तिनै पक्षको अत्यन्तै धेरै परस्पर यो ऊबाट कार्य चलेको हुनाले त्यति गाह्रो छैन यहाँनिर। र धेरैको रोजाइमा पर्नुको कारण त्यही हो, व्यवस्थापन राम्रो छ।
यहाँ लाइब्रेरी पनि छ भन्ने सुनेको छ नि।
हजुर हजुर, व्यवस्थित लाइब्रेरी छ।
ए लाइब्रेरी।
तपाईँको पल्लो ब्लक ए ब्लक चाहिँ भवनको अभावले गर्दा जनतेन सामान्य तरिकाले चलाइरहेको छौँ, तर पनि सामान्य कारागारहरूको भन्दा निकै माथिका स्तरीय किताबहरू छन्। हिजो मात्रै, अस्तिको दिन मात्रै रोटर्याक्ट क्लब इटहरीले पनि पुस्तकहरू वितरण गरेर जानुभएको छ र हामी त्यसलाई पनि अलिकति व्यवस्थित गर्ने उसमा लागेका छौँ।
ए अस्ति।
र यहाँको रोजाइ पर्नु मुख्य कुरो त भौतिक सुविधा सम्पन्न, अर्को जतिखेर भने पनि तपाईँको पानी उपलब्ध हुने, र तेस्रो सफा सुग्घर छ यहाँ र टाइम पास गर्न सजिलो छ। तपाईँको बिहानै पत्रिका आउँछ, ब्याडमिन्टन खेल्ने ग्राउन्ड छ, भलिबल खेल्ने ग्राउन्ड छ। त्यति मात्रै नभएर तपाईँको पुल हाउस खेल्छु भन्दा पनि छ। र त्यसबाहेक सङ्गीत प्रेमीहरूको लागि सङ्गीत विद्यालय छ, जहाँ चाहिँ सिक्न सकियो, सिकाउन सकियो। र नृत्य प्रेमी जो मनोरञ्जनमा अलिकति चासो गर्छन् र डान्स क्लब पनि छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आएको अवैध 33.5 किलो सुन तस्करी र मोरङ उर्लाबारीका सनम शाक्य हत्या प्रकरणका अझै 30 जना अभियुक्तहरू फरार छन्। प्रहरीले 63 जना अभियुक्तहरूलाई प्रतिवादी बनाएर मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता गरेको थियो, जसमध्ये 31 जना जेल चलान, 1 जना धरौटी र 1 जना सादा तारेकमा छुटेका छन्। फरार हुनेमा हराएको भनिएको 33.5 किलो सुनको लगानीकर्ता एमके अग्रवाल अथवा मोहन कुमार अग्रवाल, गोरेकी श्रीमती निरु भन्ने नर्मदा उप्रेती र गोरेका भाइ रमेश उप्रेती पनि फरार प्रतिवादी हुन्। गोरेले अदालत समक्ष दिएको बयानमा पछिल्लो पटक आएको 33.5 किलो सुनको लगानीकर्ता एमके अग्रवालसहित भारतीय रहेको बताएका थिए। फरार भएकाहरूमध्ये यसअघि उक्त मुद्दामा अभियुक्त एसएसपी श्याम खत्री र डाक्टर डेभिड भन्ने छिरिङ वाङ्गेल घले अदालत समक्ष सुटुक्क उपस्थित भएका छन्। दुवैजनालाई अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। अनुसन्धानमाथि विभिन्न क्षेत्रबाट शङ्का गर्न थालेपछि गृहमन्त्रीको आदेशमा थप अनुसन्धानका लागि गोरे, एसएसपी श्याम खत्री र छिरिङ वाङ्गेल घलेलाई छानबिन समितिले काठमाडौँ ल्याएर थप अनुसन्धान गर्ने जनाएको छ।
33.5 किलो सुन प्रकरणका अभियुक्तहरूमध्ये गोरे र अरू अभियुक्तहरू अलग अलग राखिएको छ। गोरेलाई छुट्टै किन राखिएको छ यसका बारेमा पनि हामी तपाईहरूलाई चर्चा गरि नै हालौँ। यसमा थप रहस्यहरू केही खुले फेरि हामी आउने हप्ता तपाईहरूलाई देखाउने नै छौँ। तर आजलाई कार्यक्रम यति नै। हाम्रो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? तपाईहरूको सुझाव र सल्लाह पठाउन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर हो 410 72 36। हाम्रो मेल आइडी हो cmw.janta@gmail.com। आजलाई यति नै। CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।